नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौँ बागमती प्रदेशबाट। किराँत समुदायको दोस्रो ठूलो चाड साकेला उधौली सुरु भएको छ। किराँत समुदायमा मङ्सिरे पूर्णिमादेखि 15 दिनसम्म उधौली र वैशाखे पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड मनाउने चलन रहेको छ। वर्षको दुई पटक मनाइने साकेला चाडको उधौलीमा अन्न बालीको सह बसोस्, अनिकाल नलागोस् भन्ने कामनाका साथ प्रकृतिको पूजा गर्ने परम्परा रहेको छ। 15 दिनसम्म मनाइने उधौली साकेलाको अवसरमा किराँत समुदायले प्रकृतिको पूजा आराधना गरी उधौली चाडको सुरुवात गरेका छन्। प्रकृति पूजक किराँत समुदायले मङ्सिर पूर्णिमाका दिन धुमधामका साथ साकेला उधौली मनाएका हुन्। अन्नबाली भित्र्याइएको खुसियाली तथा लेकमा रहेका मानव, जीवजन्तु तथा चराचुरुङ्गी बेसीतिर झर्ने संकेतका रूपमा यो पर्वलाई लिने गरिन्छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिनदेखि पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व मनाउने गरेका छन्। किराँत समुदायमा मङ्सिरे पूर्णिमादेखि 15 दिनसम्म उधौली र वैशाखे पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड मनाउने चलन छ। उधौली साकेलाको अवसरमा किराँती पुर्खा धामीहरूले प्रकृतिको पूजा आराधना गरी उधौली चाडको सुरुवात गरेका हुन्। वर्षको दुई पटक मनाइने साकेला चाडको उधौलीमा अन्न बालीको सह बसोस्, अनिकाल नलागोस् भन्ने कामनाका साथ प्रकृतिको पूजा गर्ने चलन छ। कुखुराको भाले, चोखो जाँड, रक्सी, अदुवा, पहेँलो रङको चामल लगायतका सामग्री प्रयोग गरेर प्रकृतिको पूजा गर्ने प्रचलन रहेको छ। साकेला उधौलीको अवसरमा साकेला थानमा साकेला सिली नाच्ने चलन छ। उधौली र उभौलीमा किराँत राईहरूको प्रत्येक घरमा 3 चुल्हा पुज्नुका साथै साकेला थानमा भूमिको पूजा आजा गरेपछि साकेला गीतको भाव तथा ढोल र झ्याम्टाको तालमा सिली टिप्दै गोलो घेरा हालेर साकेला सिली नाच्ने गरिन्छ। किराँती मौलिक वेशभूषामा सजिएर हरेक किराँत राईहरूको घर घरमा नाच्दै गाउँदै हर्षोल्लासका साथ मनाइने यो चाडमा किराँत समुदाय मात्र नभई गैर किराँत समुदायका युवा युवती समेत सहभागी भएर साकेला सिली नाच्ने गरेका छन्। चराचुरुङ्गी तथा जीव जन्तुको नक्कल गर्दै ढोल झ्याम्टाको तालमा सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गरून् भन्ने कामनाका साथ साकेला चाड मनाउने गरिएको जानकारहरू बताउँछन्। बालकदेखि वृद्धसम्म एउटै लहरमा बसेर सामूहिक रूपमा नाचिने साकेला सिलीले दर्शकहरूलाई समेत भरपूर मनोरञ्जन दिने गर्दछ। चराचुरुङ्गी बेसीतिर झर्ने र लेकतिर जाने याममा मनाइने यो चाडमा आफन्तजन, चेलीबेटी लगायत आफन्त भेला हुने र दुःख सुखका कुरा गर्ने चाडका रूपमा समेत लिइन्छ। किराँत समुदायले अन्नबाली पाकेपछि इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वका रूपमा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत समुदायले उभौली पर्व मनाउने प्रचलन छ। वैशाख शुक्ल पूर्णिमामा उभौली पूजा गरेका किराँतले मङ्सिरे पूर्णिमामा उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्छन्। जाडोमा तल झर्ने, गर्मीमा माथि लेकमा जाने प्रक्रियालाई उधौली र उभौली पर्वको रूपमा लिइन्छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने गरिएको छ। नेपालको चुलिँदो व्यापार घाटा दशकौंदेखिको वास्तविकता हो। हरेक वर्ष झण्डै बजेट बराबरको व्यापार घाटा बेहोरिरहेको नेपालमा यसलाई कम गर्न प्रयासहरू पनि नभएका भने होइनन्। तर व्यापार घाटा कम हुनु त परकै कुरा, वर्षेनी चुलिँदो छ। यस्तो अवस्थामा व्यापार सन्तुलनको दर्जनौं सरकारी योजना अलपत्र परेका छन्। एक रिपोर्ट। आर्थिक वर्षको कार्तिक महिनासम्म कुल वैदेशिक व्यापारमा नेपाललाई 4 खर्ब 60 अर्ब 71 करोड 73 लाख रुपैयाँ व्यापार घाटा भएको छ। यो अवधिमा नेपालले 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख रुपैयाँको सामान आयात गरेको छ। 52 अर्ब 67 करोड 7 लाख रुपैयाँको वस्तु मात्रै नेपालबाट निर्यात भएको छ। चालु आर्थिक वर्षमा मात्रै होइन, हरेक वर्ष नेपालले ठूलो मात्रामा व्यापार घाटा बेहोर्दै आएको दशकौं भइसकेको छ। गत आर्थिक वर्षमा 14 खर्ब 40 अर्ब 60 करोड अनि त्यसअघि 14 खर्ब 54 अर्ब 59 करोड व्यापार घाटा भएको तथ्याङ्क छ। भन्सार विभागको तथ्याङ्कले हरेक वर्ष वैदेशिक व्यापारमा नेपाललाई ठूलो घाटा भइरहेको देखाउँछ। वैदेशिक व्यापार सन्तुलनका लागि सरकारसँग दर्जन हाराहारी योजना छन्। हरेक वर्षको बजेटले जहिले पनि व्यापारमा सन्तुलन ल्याउन र परनिर्भरता घटाउन भन्दै विभिन्न नीतिगत व्यवस्था गर्छ। चालु आर्थिक वर्षको बजेटमा पनि सरकारले आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्ने योजना समेटेको छ। यस अन्तर्गत कृषिको उत्पादन र उत्पादकत्व बढाउन, कृषिमा आधारित उद्योगको विकास र विस्तार गर्न, ग्रामीण पर्यटन प्रवर्धन गर्न तथा सूचना प्रविधिमा आधारित उद्यम स्थापना तथा सञ्चालन गर्न प्रोत्साहन गरिने बजेटमा उल्लेख छ। ती कुनै पनि योजना कार्यान्वयन नहुँदा व्यापार घाटा सन्तुलन आउन सकेको छैन। विकास खर्च बढाउने र व्यापार घाटा कम गर्ने योजना कुनै पनि बजेटमा नछुट्ने एजेन्डा हुन्। यी दुई विषय सधैँ नीतिगत कार्ययोजना पर्ने तर कहिल्यै पूरा नहुने योजना भइसकेका छन्, जसले गर्दा मुलुकले व्यापार घाटा मात्रै बेहोरेको छैन, परनिर्भरता पनि उकालो लागिरहेको छ। यसले गर्दा सम्बन्धित क्षेत्रबाट मुलुकले अपेक्षा गरेको प्रतिफल पनि पाउन सकेको छैन। निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गरी व्यापार सन्तुलनमा राख्ने सरकारी योजनाका चाङ नै लागेका अनेक नीति प्रभावहीन छन्। निर्यात वृद्धि र आयात प्रतिस्थापनका लागि वाणिज्य नीति 2072, आपूर्ति नीति 2069, औद्योगिक नीति 2076, निकासी पैठारी नियन्त्रण ऐन 2013 आदि नीति नियम छन्। यी नीतिहरूले वैदेशिक व्यापार सन्तुलनमा राख्ने मुख्य लक्ष्य राखेका छन्। यसरी संविधानदेखि नीति नियम र हरेक वर्षको बजेटमा राज्यको प्राथमिकतामा परेको योजना कार्यान्वयन चाहिँ हुँदैनन्। सरकारले योजना मात्रै बनाउने र त्यसका लागि चाहिने अन्य गतिविधिहरू नगर्ने भएकाले समस्या ल्याएको जो कसैले पनि बुझिसकेका छन्। सरकारले व्यापार सन्तुलन गर्ने विषय कागजमा लेखेर मात्रै नहुने भएकाले आन्तरिक उत्पादन वृद्धि गर्ने, आवश्यक अनुसन्धान, अध्ययन, लगानी र पूर्वाधार लगायतका क्षेत्रमा काम गर्नुपर्ने अर्थशास्त्रीहरू सधैँ भनिरहेका हुन्छन्। आधारभूत विषयमा काम नगरेर व्यापार सन्तुलन मात्रै भन्दा कार्यक्रम कार्यान्वयन हुन सक्दैन। सन्तुलनका लागि आयात कम हुनु पर्यो र निर्यात हुने वस्तु तथा सामग्रीको उत्पादन मुलुकमा बढ्नु पर्यो। राज्य भनेको एउटाले बनाएको नीति नियमलाई अर्कोले अगाडि बढाउने र कार्यान्वयन गर्ने हो, तर त्यो निरन्तरताको प्रणाली बसेकै छैन। समस्या त्यही हो। यसले गर्दा राज्यका हरेक योजना समस्यामा परेको र कार्यान्वयन नहुँदा मुलुकको समग्र अर्थव्यवस्था नै अन्यलमा परेको छ। बृहत लक्ष्यका कार्य योजना बन्ने तर कार्यान्वयन नहुने प्रशस्तै उदाहरण छन्। उत्पादन वृद्धि जस्ता योजना तुरुन्त पूरा नहोलान्, तर सुरुवात त हुनुपर्छ नि। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो 3 महिनाको समीक्षा हालै सार्वजनिक गरेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै लचिलो नीतिको निरन्तरता दिएको राष्ट्र बैंकले बताएको छ। अर्कोतिर छिमेकी मुलुक भारतको मुद्रास्फीति बढेको छ। अन्तर्राष्ट्रिय भू राजनीतिक तनाव यथावत छ। यस्तो अवस्थामा राष्ट्र बैंकले भने जस्तो गरी अर्थतन्त्र सहज तरिकाले अगाडि बढ्छ भनेर अनुमान गर्न आम नागरिकले सकिरहेका छैनन्। एक रिपोर्ट।
चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो 3 महिनाको समीक्षा हालै सार्वजनिक भएको छ। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मूलभूत उद्देश्यका साथ साउन 11 गते मौद्रिक नीति 2081 सार्वजनिक भएको हो। उद्योग व्यवसाय धराशायी हुँदै गएको अवस्थामा गरिएको समीक्षामा सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिएको बताइएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै लचिलो नीतिको निरन्तरता दिएको बताएको हो। मुलुकको अर्थतन्त्रको विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा मौद्रिक नीतिको लचिलो कार्य दिशालाई निरन्तरता दिएको नेपाल राष्ट्र बैंकको भनाइ छ। हेर्दा मुद्रास्फीतिलाई 5.0% को हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ। यसको अनुभूत जनताले गर्न सकेका छैनन्। 2081 असोज महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.18% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.49% रही वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2081 असोज मसान्तमा 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित रहेको छ। ठूलो विदेशी मुद्रा सञ्चितले अर्थतन्त्रमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्न सक्छ। यस्तै गत असोजमा आएको भीषण वर्षा र बाढीबाट करिब 46 अर्बको आर्थिक क्षति भएको र सरकारले सडक मार्ग लगायतका पूर्वाधारको मर्मत तथा प्राकृतिक विपत्तिपछिको पुनः निर्माणका लागि उल्लेख्य खर्च गर्नुपर्ने भएकाले सार्वजनिक वित्त व्यवस्थापनमा केही चाप पर्ने राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा उल्लेख गरेको छ। तथापि भौतिक पूर्वाधार निर्माणमा गरिने खर्चले अर्थतन्त्रका अन्य क्षेत्रहरू चलायमान बनाउन उल्लेख्य सहयोग पुग्ने र त्यसबाट लगानीका लागि बैंक कर्जाको माग समेत बढ्ने अनुमान राष्ट्र बैंकको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म मुद्रास्फीति लक्षित सीमाभित्र रहेको, भारतमा पछिल्लो समय खाद्यान्न समूहको मुद्रास्फीतिमा चाप पर्न गई विगत 2 महिनादेखि समग्र मुद्रास्फीति बढेको, अधिकांश केन्द्रीय बैंकहरूले नीतिगत दर घटाउन सुरु गरेको अवस्थामा समेत मुद्रास्फीतिमा चाप कायम रहेको कारण भारतीय रिजर्भ बैंकले नीतिगत दरलाई यथावत राखेको उल्लेख गरेको छ। छिमेकी मुलुक भारतको मुद्रास्फीति बढेको छ। अन्तर्राष्ट्रिय भूराजनैतिक तनाव यथावत छन्। यस्तो अवस्थामा समीक्षा मार्फत राष्ट्र बैंकले जहिले पनि अनुमानमा धेरै आशा जगाउने प्रयास गर्छ। यस पटकको अनुमानले पनि राष्ट्र बैंकले भने जस्तो गरी अर्थतन्त्रमा सहज तरिकाले अगाडि बढ्छ भनेर अनुमान गर्न आम नागरिकले सकिरहेका छैनन्।
अर्थतन्त्रमा सुधार आएको लगातारको सरकारी दाबीमा बल्ल ब्रेक लागेको छ। संसदीय समितिमा अर्थमन्त्री विष्णु पौडेलले अपेक्षा अनुसार अर्थतन्त्रमा सुधार आउन नसकेको स्वीकार गर्न बाध्य भए। मन्त्री पौडेलले आवश्यक मात्रामा बजारमा कर्जा जान नसकेको स्वीकार गरे। कर्जा बढाउन नेपाल राष्ट्र बैंकसँग छलफल गरिरहेको जानकारी समेत गराए। अर्थतन्त्र चलायमान बनाउने लामो समयदेखिको सरकारको प्रयास सफल हुन सकिरहेको छैन। तर सरकारले लगातार अर्थतन्त्रमा सुधार आइरहेको दावी पनि गर्न छाडेको छैन। संसदीय समितिमा अर्थमन्त्रीले अपेक्षा अनुसार अर्थतन्त्रमा सुधार आउन नसकेको स्वीकार गरेपछि भने अवस्था छर्लङ्ग भएको छ। आँकडाहरू समेत सरकारको दावी विपरीत गलत देखिएको वास्तविकतालाई अर्थमन्त्रीले स्वीकारेका हुन्।
हुन्। आँकडामा लगानी, आन्तरिक उत्पादन, रोजगारी लगायतका कुनै पनि सूचक सकारात्मक छैनन्। समग्रमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। देशकै दुई ठूला दल सम्मिलित सरकार छ। संसदमा झण्डै 2/3 बहुमत छ। निर्मम ढंगले नीतिगत सुधार थालेर अर्थतन्त्र सुधार्ने अवसर पनि यो सरकारसँग छ। तर जनअपेक्षा बमोजिम सरकारले सुधार देखिने काम गर्नै सकेको छैन। बरु आफूले गर्दै नगरेको काम देखाएर जस लिने प्रयास सरकारका मन्त्रीहरू गरिरहेका छन्। यसअघि सरकारले ब्याजदर घटाएको, महँगी घटाएको र राजस्व बढाएको सुधारका सूचक भनेर अर्थमन्त्रीले देखाएका परिवर्तन भने सरकारका कारण भएका होइनन्। सरकारका कारण न ब्याजदर घटेको हो न त महँगी नै नियन्त्रणमा आएको छ। ब्याजदर गत वर्षको तुलनामा 2.78% बिन्दुले घट्दा पनि बैंकमा 7 खर्ब 56 अर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। उद्योगहरू अहिले पनि 25 देखि 30% उत्पादन क्षमतामा मात्रै चलेका छन्। रोजगारी बढ्न नसकेको कुरा त तथ्याङ्कले भन्दा बढी विमानस्थलमा देखिएको युवाको भिडले देखाउँछ। ब्याजदर घट्नुको कारक सरकार भन्दा पनि बजारमा मागमा आएको गिरावट हो। बजारमा वस्तुको माग नै नभएपछि ऋण लिएर लगानी गर्ने आँट निजी क्षेत्रले गरेको छैन, जसकारण बैंकमा पैसा थुप्रिँदा ब्याजदर निरन्तर घट्दै गएको हो। ब्याजदर घट्दै जानुको अर्थ अर्थतन्त्र सुध्रिएको भन्ने होइन, उल्टै शिथिल हुँदै गएको हो। राजस्व गत वर्षको यही समयको तुलनामा 15%ले बढेको छ। सरकार यसैलाई बढाई चढाई गरिरहेको छ। तर शिथिल अर्थतन्त्रका कारण उठ्न नसकेको गत वर्षको राजस्व र महँगीलाई आधार मान्ने हो भने राजस्वमा ठूलो सुधार भएको दावी गर्न मिल्दैन। राजस्व प्राप्तिको हालसम्मको तथ्याङ्कले सरकारले लिएको लक्ष्य कुनै पनि हालतमा पूरा हुने देखिँदैन। सरकारले विकास खर्च बढाउन नसक्दा र ठूला आयोजना निर्माण गर्ने आँट नगर्दा अर्थतन्त्रमा सुधार आउन नसकेको निजी क्षेत्रले भन्न छाडेको छैन। स्वदेशमा केही हुन्छ भनेर सरकारले आश्वस्त बनाउन नसक्दा पढ्न र कामका लागि बाहिरिनेको संख्या बढ्दै गएको छ, जसले रेमिट्यान्स त बढाएको छ, तर आन्तरिक बजारमा माग घट्दा अर्थतन्त्र चलायमानमा समेत समस्या भएको छ। संसदीय समितिमा अर्थमन्त्रीले बजेटमा 75,000 सम्मका कार्यक्रम राखिँदा त्यसलाई कार्यान्वयनमा लान अप्ठ्यारो भएको टिप्पणी गरे। बजेट बनाएका पूर्व अर्थमन्त्री वर्षमान पुनलाई साना आयोजना पनि केन्द्रले हेर्ने हो भने प्रदेश र स्थानीय सरकारले कस्ता आयोजना राख्ने भनेर अप्रत्यक्ष रूपमा प्रश्न पनि गरे। पूर्व अर्थमन्त्री पुनले भने सरकारी तथा लघुवित्तमा देखिएको समस्या तत्काल सम्बोधन गर्ने विषय बजेटमा समावेश भए पनि सरकारले त्यसको सम्बोधन नगर्दा अर्थतन्त्र चलायमान बन्न नसकेको दावी गरे। लक्ष्य अनुसार राजस्व संकलन नभएपछि सरकारले बजेटमा दोष देखाइरहेको छ। तर सांसदहरूले भने भन्सारमा आवश्यक सुधार नहुँदा राजस्व प्रभावित भएको तर्क गरे। उनीहरूले भन्सारमा तत्काल सुधार ल्याउने काम गर्न छोटी भन्सार चलाउन आग्रह गरे। मन्त्री पौडेलले भने तत्काल थप भन्सार नाका चलाउने योजनामा सरकार नरहेको स्पष्ट गरे। सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न भन्दै 2081 देखि 2091 सम्मको अवधिलाई सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। 2081-82 को बजेट मार्फत कृषि उपज सङ्कलन, प्रशोधन र निर्यात गर्ने फर्मले स्थानीय कृषकलाई आवश्यक पर्ने मल, बिउ तथा अन्य सामग्री प्रदान गरी कृषि उत्पादन खरिद गर्ने सुनिश्चित गरेमा उत्पादित उपजको परिणामका आधारमा मल, बिउ, कृषि प्रसार सेवा र कर्जामा ब्याज अनुदान प्रदान गर्ने लगायतका योजनाहरू सरकारले बनाएको छ। तर बजेट आएको 6 महिना भइसक्दा पनि कृषिमा लगानी दशकको घोषणा पूरा गर्ने पक्षमा कुनै पनि काम सुरु हुन सकेको छैन। एक रिपोर्ट।
वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्ने र कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने महत्वाकांक्षासहित सरकारले कृषि लगानी दशक घोषणा गरेको 6 महिना बितिसकेको छ। तर यसको कार्यान्वयन कसरी हुन्छ? सरकारी निकायहरू छलफलमै छन्। कृषिमा आन्तरिक लगानी कसरी बढाउने र बाह्य लगानी कसरी भित्र्याउने भन्ने मोडालिटी बन्नै सकेको छैन। सरकारले आगामी दशकलाई कृषि लगानी दशक घोषणा गरेको भए पनि कृषिमा लगानीको खाकाको अत्तो पत्तो नै छैन। देशको कुल ग्रास्त उत्पादनमा वृद्धिदेखि कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने उद्देश्यले लगानी दशक घोषणा गरिएको हो। तर 6 महिनासम्म सरकारी निकायले प्रारम्भिक खाका समेत कोर्न सुरसार नै गरेको छैन। अहिले अन्तर्राष्ट्रिय बजारमा चिया, कफी, अलैँचीदेखि खाडी मुलुकसम्म हरियो तरकारीसम्मको उच्च माग छ। यसलाई दृष्टिगत गर्दै कृषि लगानी दशकको घोषणा पूरा गर्न यहीबाट काम सुरु गर्न सकिन्छ। केही व्यवसायीले अलैँची, कफी, चिया निकासी गरे पनि यसलाई अझै विस्तार गर्न सरकारले कुनै नयाँ बिन्दुबाट सोचेको आभास हुन सकेको छैन। सम्भावना भएका कृषि उपजको उत्पादन वृद्धिको योजनामा लाग्नुपर्ने सरकारवालाहरूको भनाइ छ। सरकार भने लगानी दशक घोषणा भइसकेको हुँदा कुन कुन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्र्याउने भन्ने विषयमा छलफल भइरहेको भनिरहेको छ। कृषि नीतिको मध्यावधि समीक्षा गरेको कृषि मन्त्रालयले यसै साता लगानी दशकमा क्षेत्र पहिचानको खाका ल्याउने तयारीमा छ। कुन कुन बाली तथा वस्तुमा निजी लगानीलाई बढावा दिने, उत्पादनदेखि प्रशोधनसम्मका मूल्य श्रृङ्खलामा कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा विषयगत मन्त्रालयहरूसँग छलफल गरी अघि बढ्ने कृषि तथा पशुपक्षी मन्त्रालयको तयारी छ। यसैबीच यी सबै पक्ष त कृषि लगानी दशक घोषणा अघि नै पहिचान भइसकेका छन्। अब त्यसलाई अहिलेको ग्लोबल ट्रेन्डसँग समायोजन गर्नुपर्ने हुन्छ। नेपालमा कृषिको पर्याप्त सम्भावना भए पनि वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। पर्याप्त बजेट र जनशक्ति अभावमा अनुसन्धान, शिक्षा र प्रसार जस्ता निकाय साना सिंचाईदेखि राष्ट्रिय गौरवका आयोजना, कृषि विकासका नाममा खडा गरिएका सरकारी परियोजना लथालिङ्ग छन्। कृषि पेसाबाट बहिर्गमनको श्रृङ्खला जारी छ। जलवायु परिवर्तनका असरले एकपछि अर्को विपत्ति थप्दै लगेको छ। विषादी न्यूनीकरण, प्राङ्गारिक कृषिको प्रवर्धन, रैथाने बिउ संरक्षण र प्रवर्धन, कृषि जैविक विविधता संरक्षण, निर्यात प्रवर्धन, किसान सूचीकरण, कृषि बजार व्यवस्थापन, खाद्य पोषण र वन्यजन्तु नियन्त्रण जस्ता शीर्षकमा संघीय सरकारले स्थानीय सरकारको मुख ताकेको देखिन्छ। एक अध्ययन अनुसार गएको आर्थिक वर्षमा स्थानीय सरकारले कृषिमा विनियोजन गरेको रकम 2% पनि पुगेको छैन। वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्ने र रोजगारीका अवसर सिर्जना गर्नका लागि पनि कृषि लगानी दशक कागजमा होइन, व्यवहारमा छिटो कार्यान्वयन गर्नु मुख्य आवश्यकता हो।
प्रादेशिक समाचारमा अब पालो सुदूरपश्चिम प्रदेशको। डडेलधुरामा विभिन्न किसिमका अपराधिक गतिविधिहरू नियन्त्रणका लागि पहल थालिएको छ। स्थानीय तहहरूमा घट्ने अपराधिक गतिविधिहरू विशेष गरी लागु औषध सेवन, ओसार पसार, बिक्री वितरण, महिला हिंसा, आत्महत्या जस्ता घटनाहरू न्यूनीकरण गर्ने सम्बन्धमा छलफल भएको हो। जिल्लामा हाल भइरहेको लागु औषध सेवन, ओसार पसार तथा बिक्री वितरणका कारण मानव स्वास्थ्यमा असर पर्नुका साथै महिला हिंसा, आत्महत्या लगायतका घटनाहरू बढिरहेका छन्। मानसिक रोग भएका बिरामीहरूमा आत्महत्याको जोखिम धेरै हुने गरेको समेत अध्ययनहरूले देखाएका छन्। तथ्याङ्क अनुसार आत्महत्या गरेका करिब 90% व्यक्तिमा कुनै न कुनै मानसिक रोग हुने गरेको छ।
आत्महत्याको विशेष चाहिँ एउटै मात्र कारण नभएर कम्प्लेक्स, अलिकति कम्प्लेक्स छ, त्यही भएर पनि होला डब्लुएचओले पनि प्रिभेन्सन गर्नै खोजिरहेको छ, भइरहेको छैन। डेभलप कन्ट्री हुँदा हुँदै पनि प्रिभेन्सन गर्न खोजिरहेको छ, भइरहेको छैन। यसको बारेमा अध्ययन पनि भइरहेको छ। अलिकति कम्प्लेक्स छ यो चाहिँ। एउटै कारण भन्दा पनि बायो साइको सोसल भन्छौँ हामी। एउटा चाहिँ जैविक कारण भयो, अर्को चाहिँ मनोसामाजिक, आफ्नो साइकोलोजी कस्तो छ भन्ने कुरा भयो, आफ्नो तनाव झेल्ने क्षमता कस्तो छ भन्ने कुरा भयो, आफ्नो बिलिफ सिस्टम भयो, भ्यालुजहरू भयो। अर्को चाहिँ अब चाहिँ आफ्नो चाहिँ सोसल, जस्तै लैङ्गिक हिंसाहरू भयो, परिवारमा तनावहरू, मनमुटावहरू भयो। यी तिनटै कुराको चाहिँ कम्प्लेक्स कम्प्लेक्स इन्ट्रेक्सन भएर चाहिँ सुसाइडको एउटा चाहिँ कारण हो अथवा अरू मानसिक रोगको कारण पनि त्यही हो भन्ने छ। त्यही भएर पनि हामी चाहिँ कतै न कतै चुकिरहेछौँ जस्तो लाग्छ रोकथाम गर्नमा चाहिँ। त्यही भएर अवेरनेस पनि भइरहेछ, पेस्टिसाइडमा पनि हामीले काम गरिरहेछौँ, सबै कुरामा गरिरहेछौँ, तर त्यही पनि रोक्न चाहिँ किन गाह्रो भइरहेछ भन्ने।
जिल्लामा रहेका विभिन्न स्थानीय तहहरूमा घट्ने आपराधिक घटनाहरूमध्ये महिला हिंसा र आत्महत्या बढी हुने गरेको छ। गत आर्थिक वर्ष 2080-81 मा जिल्लाका विभिन्न स्थानमा आत्महत्याका घटना 23वटा रहेको थियो। 2081-82 मा आत्महत्याका घटनामा केही कमी आएको बताइएको छ। यद्यपि महिला हिंसा र आत्महत्या लगायतका घटनाहरू न्यूनीकरणका सम्बन्धमा सरकारवाला निकायहरूले विभिन्न स्थानमा जनचेतना फैलाउने बताइएको छ।
हामी यस डडेलधुरा जिल्लामा चाहिँ आत्महत्याको दर केही न्यूनीकरण गर्न सकिन्छ कि भनेर यो अभियानमा अहिले जारी छौँ। यो लैङ्गिक हिंसा विरुद्धको अभियान पनि अहिले चलिरहेको अवस्था छ। विगतको अवस्था हेर्दा आत्महत्याको सम्बन्धमा चाहिँ 80-81 मा, अब 80-81 मा 23वटा आत्महत्याका घटना घटेका थिए। अहिले 81-82 मा चाहिँ जम्मा 8वटा घटना घटेको अवस्थाहरू छ। ती घटनाहरू चाहिँ हामीले एज वाइज, पालिका वाइज कति कति घटे र कुन कुन कारणले घटे भन्ने कुराहरू छुट्याएका छौँ। कुनै आर्थिक, मानसिक, सामाजिक इस्युजहरूले, घरायसी झगडाका कारणले चाहिँ अनि प्रेम अथवा सम्बन्धहरूमा बिछोड भएका कारणले घटेका सङ्ख्याहरू पनि कति छन्, त्यसलाई कसरी इन्टरभेन गर्ने, कुन कुन ठाउँमा हिट गर्ने, कसको चाहिँ त्यसमा योगदान के के हुने, के के अभियान लिएर जाने, कुन सङ्घ संस्थाले के गर्ने, सामाजिक विकास कार्यालयले के गर्ने, स्थानीय तहले के गर्ने, प्रशासनले के गर्ने, विद्यालय शिक्षाले के गर्ने भन्नेका विषयहरू चाहिँ आज हामीले बृहत रूपमा एउटा बैठक बसेर यसलाई एउटा निष्कर्षमा हामीले पुर्याएको अवस्था छ।
कार्यक्रममा सरोकारवाला निकायहरूले जिल्लामा लैङ्गिक हिंसा न्यूनीकरणका लागि नयाँ दृष्टिकोण र सशक्त पहल आवश्यक रहेको निष्कर्ष निकालेका छन्। साथै सचेतना र समन्वयलाई अझ प्रभावकारी बनाउनु पर्नेमा पनि उनीहरूले जोड दिएका छन्। हवस् त, अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।